आजको यो दोस्रो सेवामा उपस्थित हुनुभएकाहरू, साथै अनलाइन मार्फत देश विदेशमा रहेर हामीसँगै सङ्गतिमा सङ्गति गरिराख्नुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। मैले यहाँहरूसँग योभन्दा अगाडि पेन्तिकोस के हो र किन भन्ने विषयमा प्रेरित 1 र 2 अध्यायमा केन्द्रित रहेर केही कुराहरू बताएको थिएँ। आज हामी त्यसैबाट अझै अगाडि हेर्दै जानेछौँ। आजको वचनको सन्देश छ, संसारलाई जित्न हामीले के गर्ने? संसारलाई जित्न हामीले के गर्ने? हामीले कतिपटक हाम्रो जीवन, व्यक्तिगत जीवनसँग पनि कतिवटा प्रश्नहरू गर्छौँ, होइन? आफ्नो व्यक्तिगत जीवनमा अब मैले के गर्ने, आफ्नो पारिवारिक जीवनमा अब मैले के गर्ने, आफ्नो मण्डलीको निम्ति अब मैले के गर्ने, आफ्नो आत्मिक जीवनमा वृद्धि हुँदै जानको लागि अब मैले के गर्ने, यस्ता प्रश्नहरू हामीमा भइ नै राख्दछन्। अनि व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, राष्ट्रमा केही कुराहरू हामीले गर्नको लागि एउटा व्यक्तिले थाहा पाउनुपर्ने र जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने उसको आत्मिक जीवन स्वस्थ हुनपर्छ। हामीहरूको जब आत्मिक जीवन राम्रो हुन्छ, स्वस्थ हुन्छ, तब मात्र हामीले चाहेका क्षेत्रहरूमा प्रभाव पार्न सक्छौँ र संसारमाथि हामी विजयी बन्न सक्दछौँ। त्यसकारण हामीले जान्नु पर्यो, संसारलाई जित्नु र हामीले ठुला ठुला कामहरू गर्न अगाडि साना साना कुराहरूलाई हामीले ध्यान दिनु आवश्यक छ। जङ्गली हात्तीहरू कति ठुला हुन्छन्, तर रात परेपछि जब जङ्गलमा भएका भुसुनाहरूले टोक्न थाल्दछ अनि ती हात्तीहरू जङ्गलमा बस्न सक्दैनन् अनि जङ्गली हात्तीहरू बस्तीतिर सहरतिर पस्न लाग्दछन्। किन भन्दाखेरि भुसुनाको टोकाइ सहन नसकेर। अनि जब उज्यालो हुन्छ फेरि हात्तीहरू जङ्गलतिर प्रवेश गरेको हामी पाउँछौँ। हो कतिचोटि खानेकुराको लागि पनि, तर त्योभन्दा पनि महत्त्वपूर्ण के भने भुसुनाले टोकेर बस्नु नसकेर हात्तीहरू चाहिँ जङ्गल छोडेर बस्तीहरूतिर निस्किरहन्छ। अब विचार गरौँ, हात्ती कति ठुलो जनावर हो, भुसुना कति सानो हुन्छ, आँखाले देख्न पनि गाह्रो हुन्छ। तर त्यति ठुलो र शक्तिशाली जनावरलाई पनि एउटा सानो सानो भुसुनाले दुःख दिइरहेको हुन्छ, उसलाई छटपट बनाइदिन्छ। उसले आफूले चाहेको बस्न ठाउँमा बस्न नसकेर उसले ठाउँ परिवर्तन गर्नुपर्ने अवस्थाहरू आउँदछ। अनि हामीहरूको आत्मिक जीवनमा पनि कतिपटक यस्तै हुन्छ। हामीहरू ठुला ठुला कुराहरू गर्छौँ, प्रभुको निम्ति यो गर्ने त्यो गर्ने धेरै कुराहरू हामी भनिराखेका हुन्छौँ, सोचिराखेका हुन्छौँ, तर हामीहरूको जीवनका साना साना कुराले हाम्रो आत्मिक जीवनलाई उजाड स्थान बनाइराखेको हुन्छ। अनि जब एउटा व्यक्तिको आत्मिक जीवन सुक्खा रुखा हुँदै जान्छ अनि उसको चारैतिर प्रभाव पर्दछ, उसको सबै कुरो नै डामाडोल हुँदै गएको अवस्थामा ऊ पुगिराखेको हुन्छ। त्यसकारण तपाईँ र मैले संसारलाई जित्नु भने हामीले दुईवटा कामहरू गरेर हामी संसारलाई जित्न सक्छौँ। यी कुराहरू आज हामी हेर्नेछौँ। हो, संसारलाई जित्न अरू धेरै कुराहरू पनि छन्, तर आजको खण्डमा हामी केन्द्रित रहेर दुईवटा कामहरू गरेर हामी संसारलाई जित्न सक्छौँ भन्ने कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा पश्चाताप गर्नु, दोस्रो दुष्टताबाट अलग रहनु। सबैले भन्नु न, पश्चाताप गर्नु, दुष्टताबाट अलग रहनु। यी दुई कुराहरू हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर हामीले गहिराईमा गयौँ भनेदेखि यसको धेरै महत्त्वपूर्ण छ हाम्रो आत्मिक जीवनमा। र यसले तपाईँ र मेरो जीवनलाई एउटा कस्तो प्रकारले अगाडि बढ्ने भन्ने कुरालाई पनि यसले निर्देशित गरिराखेको हुन्छ। आजको हामीहरूको वचनको खण्ड रहेको छ प्रेरित 2 अध्यायको 14 देखि 41। प्रेरित 2 अध्यायको 14 देखि 41 पद रहेको छ। तर समय बचतको लागि म सुरुमा 2 अध्यायको 37 देखि 41 पद यहाँहरूको अगाडि पढ्नेछु। प्रेरित 2 अध्यायको 37 देखि 41। हामी सबैले बाइबल पल्टाउन, तपाईँको जे जे बाइबल छ, जुन जुन बाइबल छ, सबैले आफ्नो बाइबल हेरौँ। हामी आफ्नो बाइबलमा हेर्नेछौँ अनि जोहरू तपाईँहरूले पढ्न सक्नुहुन्न, तपाईँहरूले सुन्न सक्नुहुनेछ। म 37 पददेखि पढ्नेछु। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। परमेश्वरले यस वचन पढाइमा आशिष दिनुभएको होस्। योभन्दा अगाडि हामीले हेऱ्यौँ भने प्रभु येशू स्वर्गमा जानुभयो अथवा प्रभु येशूको मृत्यु पछि पुनरुत्थान भएपछि 40 दिनसम्म पृथ्वीमा रहनुभयो र 10 दिनपछि त्यसपछि 40 दिनका दिन उहाँ स्वर्गमा उचालिनुभयो र 10 दिनका दिन पवित्र आत्मा आउनुभयो। चेलाहरू सबै पवित्र आत्माले भरिए, पवित्र आत्माको शक्ति उनीहरूले पाए। अनि पवित्र आत्माको शक्तिमा अहिले हामीले पढेको खण्ड चाहिँ पत्रुसले प्रचार गरेको, विशेष गरी 2:14 देखि 41 का यी खण्डहरू चाहिँ पत्रुसले प्रचार गर्ने क्रममा भनेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यहाँ एउटा कुरा हामीले थाहा गर्दछौँ कि प्रेरित 2:14 देखि 41मा, 14 देखि 21तिर हेर्दै गयो भने योएल अगमवक्ताको कुरालाई यहाँ पत्रुसले उद्धृत गरेका छन्, कोट गरेका छन्। के कुरा त उनको प्रचारको सुरुवात पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनु भएपछि उनले गरेको प्रचारको सुरुवात कसरी थियो त? यहाँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ। प्रेरित 2:14 देखि 21मा पढ्दैछु। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदाका मानिसहरू र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परम प्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ, अनि जसले परम प्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। आमेन। पत्रुसले यो कण्ठ गरेको वचन होइन, यो त एउटा अगमवक्ताले यो भन्दा धेरै वर्ष अगाडि नै भनेको कुरा हो, भविष्यवाणी गरेको वचन। यो बेलामा पवित्र आत्माले उसलाई स्मरण दिलाउनु भएको छ र पत्रुसले यो भिडलाई प्रचार गर्ने क्रममा यो वचन दिइराखेको छ। पवित्र आत्माले भरिएर पत्रुसले यी वचनहरू बोलिराखेको छ। अनि यो योएल अगमवक्ताको कुरालाई यहाँ बताइएको कुराले कतिले यसलाई व्याख्या गर्दाखेरि फरक फरक किसिमले व्याख्या गरेको पनि हामी पाउँछौँ। कतिले यसको व्याख्यामा भन्छन्, योएल अगमवक्ताले किन यो भविष्यवाणीलाई यहाँ उद्धृत गरे त भन्दाखेरि परमेश्वरले भन्नुभएको कुरो यो पेन्तिकोसको दिनमा पुरा भयो, त्यसकारण उनले यो कुरालाई यहाँ घोषणा गरिरहेका छन् भनेर व्याख्या गरेको हामी पाउँछौँ। भने अर्को थरीको व्याख्याले के भन्छ भने त्यो सबै पुरा भएको छैन, योएल अगमवक्ताले भनेको कुरा सबै पुरा भएको छैन, त्यो पुरा हुन बाँकी नै छ। तर परमेश्वरको आत्मा आउनु हुँदाखेरि मानिसहरूको बीचमा पवित्र आत्माले काम गर्नुहुँदा कस्ता कुराहरू हुन सक्छन् भन्ने कुरो बुझाउनका लागि योएल अगमवक्ताको कुरालाई पत्रुसले यहाँ उद्धृत गरेका हुन् भनेर व्याख्या गरेको हामी पाइन्छ। किन भन्दाखेरि योएल अगमवक्ताले भनेको कुरा पेन्तिकोसको दिनमा सबै पुरा भएको छैन, सबै कुराहरू यहाँ पुरा भएको हामी पाउँदैनौँ। तर पवित्र आत्माले एउटा व्यक्ति भरिएपछि अगमवाणी बोल्न सक्छ, दर्शन देख्न सक्छ, सपनादर्शी हुन सक्छ, परमेश्वरका प्रशंसा गर्ने व्यक्ति बन्न सक्छ भन्ने कुरो बुझाउनलाई यहाँ बताएको हो भन्ने कुराहरू बताइन्छ। र 17 पदमा यहाँ के छ त भन्दा आखिरी दिनहरूमा यस्तो हुनेछ भनेपछि आखिरी दिनहरूलाई यसले निर्देश गर्छ। यो आखिरी दिनहरूले एउटा समयलाई निर्देशित गरेको छ। पेन्तिकोसको समय चाहिँ आखिरी दिनहरू होइन, आखिरी दिनहरू आउन बाँकी नै छ। अनि त्यो दिनमा यो सबै कुराहरू पनि पुरा हुनेछ। अनि त्यो दिन हुँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँ अब पुरा हुन बाँकीका कुराहरू अथवा त्यो परमेश्वरको महान दिन आउनु अगाडि के हुन्छ त भन्दाखेरि यहाँ बताएको छ 19, 20, 21 हेर्नु भने माथि आकाशमा र अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरव दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रगतमा परिवर्तन हुनेछ। अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। अनि यो चाहिँ एउटा महासङ्कटको दिनको कुरा गरेको। योएल अगमवक्ताले भनेको कुरा चाहिँ महासङ्कटको दिन आउने बेलामा, ट्रिबुलेसनको समयमा यो पुरा हुनेछ। अनि त्यो समयपछि त्यहाँ छोडिएकाहरू, रेमनानहरू, बाँचेकाहरूले परमप्रभुको नाउँ लिनेछन्। अनि तिनीहरूले पनि एकचोटि फेरि प्रभुलाई स्वीकार गर्ने मौका त्यति बेला पाउनेछन् र तिनीहरूको पनि उद्धार हुनेछ भनेर पत्रुसले यति बेलाका मानिसहरूलाई के बताउँदैछ भने तिमीहरूले अब त्यो दिन त कहिले हुन्छ थाहा छैन, तिमीहरू मरिसक्यौ भने त त्यो दिन तिमीहरूले उहाँको नाउँ लिने मौकाहरू तिमीहरूलाई हुँदैन। नाउँ लिने समय अहिले नै हो, अहिले तिमीहरूले नाउँ लियो भनेदेखि तिमीहरूको उद्धार हुनेछ भन्ने कुरालाई जोड दिनलाई पत्रुसले यहाँ यो कुरालाई उद्धृत गरेको हुन् भनेर भन्छ। किनभने महासङ्कटको दिनमा हुने चिन्हहरू यहाँ दिएको छ। यो पुरा भएन पेन्तिकोसको दिनमा। पेन्तिकोसको दिनमा त पवित्र आत्मा आउँदा मानिसहरूमा कस्तो हुनेछ भन्ने कुरो यो अगमवक्ताको कुरा केही कुराहरू मिल्छ, तर सबै कुराहरू पुरा भएको छैन। किनकि रगत, आगो र धुवाँ यो न्यायको कुराहरू हो। यो न्यायको दिनमा, सङ्कटको दिनमा, जसरी मिश्रमा परमप्रभुले नील नदीलाई रगतमा परिणत गर्नुभयो, एउटा सङ्कट मानिसहरूमा आइपरेको थियो परमेश्वरका मानिसहरूलाई जान नदिँदाखेरि भने त्यो एउटा सङ्कटको कुरा, आगो धुवाँका कुराहरू, चन्द्र चाहिँ एउटा रक्तमा परिवर्तन हुने कुरा, अन्धकारमय हुने कुरा, यो सूर्य अन्धकारमा परिणत हुने कुरा, यो सबैले एउटा दिन समयलाई बताउँछ। त्यो आखिरी दिनको समय हो। त्यसकारण त्यो पुरा हुन बाँकी नै छ। तर त्योभन्दा अगाडि नै मानिसहरूले परमप्रभुको नाउँ लिनु आवश्यक छ। योएल 2:31 पनि यो कुरालाई जोड दिएको कुरा जुन यहाँ पत्रुसले भनेको कुरा, योएल 2:31, परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनु अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ। अनि यही कुरालाई पत्रुसले यहाँ यी यहुदी जातिका मानिसहरूलाई अथवा त्यो भिडमा आएका मानिसहरूलाई प्रचार गरिरहेका छन्। त्यसकारण यो कुराहरू पनि एक दिन पुरा हुनेछन्। परमेश्वरका मानिसहरू तपाईँहरू मैले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पवित्र आत्मा पृथ्वीमा आउनु भएपछि मानिसहरू अथवा चेलाहरू पवित्र आत्माले भरिए अनि परमेश्वरको कामको चर्चा उनीहरूले गरिरहेका थिए। अनि यो कुरा बुझाउनलाई योएल अगमवक्ताको कुरा पनि यहाँ बताएको छ। र तपाईँ र मैले बुझ्नुपर्ने अर्को कुरा के हो भने हामी कहिलेकाहीँ परमेश्वरको आत्माको कामको कुरा गर्छौँ अनि पवित्र आत्माको कामहरू हुँदाखेरि चाहिँ मानिसहरू रुने, कराउने, लड्ने, तमासा गर्ने कुराहरू हामी विचार गर्छौँ। कतिचोटि पवित्र आत्माको कामको कुराहरू गर्दाखेरि हामी यस्तै कुराहरूलाई जोड दिइरहेका हुन्छौँ। कतिचोटि सास फुकेर ढाल्ने कुराहरू भइरहेको हुन्छ, कपडाहरू हिर्काएर मानिसलाई ढाल्ने कुराहरू भइराखेको हुन्छ, बोतलमा पानी छर्केर मानिसहरूलाई ढाल्ने कुराहरू भइरहेको हुन्छ। यस्तै यस्तै कुराहरू देख्दा चाहिँ मान्छेहरू के भन्छ, ओहो परमेश्वरको आत्माको काम भनेर यसरी विचार गर्छन्। तर तपाईँ र मैले परमेश्वरको वचनलाई हेर्दाखेरि जब पहिलोचोटि पवित्र आत्माबाट शक्तिका साथ मानिसहरूमाथि आउनुभयो, मानिसहरू रोएका पनि छैनन्, कराएका पनि छैनन्, लडेका पनि छैनन्, तमासा गरेका छैनन्, ढाल्ने र ढल्ने कुरा छैन, तर परमेश्वरको महान कामको प्रशंसा उनीहरूले गरेका छन्। प्रेरित 2:11 यहाँले हेर्न सक्नुहुन्छ। परमेश्वरको महान कामको परमेश्वरले दिनुभएका शब्दहरूमा नयाँ भाषाहरूमा उच्चारण गरिरहेको चाहिँ हामी पाउँदछौँ। चेलाहरूमाथि पवित्र आत्मा आउनुहुँदा यो कुराहरू भएको हामी देख्दछौँ। मान्छेहरू रुने, कराउने, चिच्याउने कति बेला गरेका छन् बाइबलमा? जब भूत आत्माहरू निकालिएको छ, भूत आत्मा लागेका मानिसहरू रुँदै कराउँदै गरेको कुराहरू, लडीबडी खेलेको, आफैलाई शान्त नगर्ने, सेवालाई नै एकदमै बाधा पुर्याउने, यस्तो खालका कुराहरू त अरू आत्माहरूले, अशुद्ध आत्माहरूले, दुष्ट आत्माले, खराब आत्माहरूले सताएका मानिसहरू परमेश्वरको उपस्थितिमा त्यो भएको कुराहरू चाहिँ हामी पाउँछौँ। तर एउटा प्रभुलाई पाएको, पश्चाताप गरेर प्रभुमा फर्केको, छुटकारा पाएको मानिसमा जब परमेश्वरको आत्माको काम हुन्छ, उसले रोइराख्नु, कराइराख्नु पर्ने, चिच्याइराख्नु पर्ने, तमासा गरिराख्नु पर्ने आवश्यक छैन। परमेश्वरको काम एकदम भद्र र जेन्टल तरिकाले बाइबलमा भएको हामी पाउँदछौँ। यदि कुनै व्यक्तिमा पवित्र आत्माले काम गरिराख्नु भएछ, उसको जीवनमा चाहिँ परमेश्वरको महान कामको चर्चा पो भइराखेको हुन्छ। त्यसकारण तपाईँले मैले जान्नु पर्यो, पवित्र आत्माले जब कुनै व्यक्तिलाई छुनुहुन्छ, उसको जीवनमा परमेश्वरले एउटा नयाँ काम गर्नुहुन्छ, उसको जीवन अरूहरूको निम्ति आशिषको कारण भइरहेछ। तर जहिले पनि सेवामा आएछ, लडेको छ, कराएको छ, चिच्याएको छ, त्यस्तै खालका झुन्ड सवारमा गएको छ अनि ए भएको छ, मान्छेहरू लडेका छन्, तमासा, कहिलेकाहीँ चटकै जस्तो पनि कतिवटा सङ्गतिहरू भइरहेको हामी देख्छौँ। तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ लड्नु, ढल्नु, ढाल्नु, ढलाउनु यो ठुलो कुरो होइन। महत्त्वपूर्ण कुरा चाहिँ हामीहरूको जीवनमा परिवर्तन आउनु, येशूको निम्ति गवाही हुनु। आमेन। त्यसकारण यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नु पर्यो। हो, परमेश्वरको आत्माको कामको लागि जब हामीले प्रार्थना गर्छौँ, कतिवटा यस्ता कुराहरू हुन्छन्। मैले पनि कतिवटा ठाउँमा प्रचार गर्दा जब पवित्र आत्मालाई स्वागत गर्दाखेरि मानिसहरू लडेका छन्, बाङ्ना मङ्ग्रुङ भएका छन्, रोएका छन्, कराएका छन्। तर त्यो भयो भन्दैमा यही कुरा खोजेर हिँड्ने हामीहरूको सेवकाई होइन। परमेश्वरका मानिसहरूको जीवनमा जब परमेश्वरको आत्माले काम गर्नुहुन्छ, त्यहाँ चाहिँ परिवर्तन आउँछ, त्यहाँ छुटकारा हुन्छ, उनीहरू गवाही बन्दछन् र त्यहाँ परमेश्वरको राज्यमा मानिसहरू थपिने काम हुँदछन्। आमेन। त्यसकारण तपाईँ र मैले यो कुरा चाहिँ बुझ्नु पर्यो आज। यदि हामीले पवित्र आत्माको कामहरूलाई बुझ्न सकेनौँ भने हामीहरू सजिलै बहकाउने र भ्रमाउनेको पछि लागेर हामीहरूको जीवन चाहिँ अर्कैतिर जान सक्छ। यो तमासा गर्ने कुराहरू होइन, यो देखाउनको लागि कसैलाई ड्याङ्ग लडाउने कुराहरू होइन। यो हामीहरूको महत्त्वपूर्ण कुरा परमेश्वरले हाम्रो हृदयमा भित्र रूपान्तरण आउनु र एउटा बाहिर त्यो जीवनमा देखिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। कतिचोटि हामीहरू सेवकाईमा यस्ता कुराहरू खोज्छौँ, मान्छेले जबरजस्ती ढाल्ने कुराहरू गर्छन्, यस्ता कुराहरूको पछि हामी लाग्नु हुँदैन। किनकि बाइबलमा हेऱ्यो भनेदेखि न त पहिलोचोटि पवित्र आत्मा आउनु हुँदाखेरि मानिसहरूमा यस्ता कुराहरू भएको छ, न त योएल अगमवक्ताले भनेको कुराहरूमा परमेश्वरको आत्मा मानिसहरू आउनु भएपछि उनीहरू लड्नेछन्, चिच्याउनेछन्, कराउनेछन्, तमासा गर्नेछन् भनेर भविष्यवाणी गरिएको छ। त्यहाँ त अगमवाणी बोल्नेछन्, दर्शन देख्नेछन्, सपनादर्शी हुनेछ, मिसनको कुरा गरेको छ, त्यहाँ परमेश्वरको कामको कुरा गरिएको छ। यदि यस्ता कुराहरू हुँदैनन् भने त्यो परमेश्वरको आत्माको काम हो भन्न हामी सक्दैनौँ, किन बाइबलमा देख्दैनौँ त। त्यसकारण हामी मान्छेले के चलाइरहेछ, कसैले पानी छर्किरहेछ, कसैले लुगाले यसरी हिर्काइरहेछ, कोहीले फुकिरहेछ, कोहीले के गरेर ढालिरहेछ। आज यो कुराबाट आज मण्डली सचेत रहन पर्छ। हामीहरू पवित्र आत्माको कामप्रति खुल्ला हुने मण्डलीहरू हौँ, तर पवित्र आत्माको नाउँमा विकृतितिर हामी जानेहरू होइन। हामीलाई त्यसैको लागि बाइबलको ज्ञान हुनु जरुरी छ।
हामीहरूको मण्डलीमा हामीलाई जोड दिँदै आएको कुरा चाहिँ हामीतिर एकतिर परमेश्वरको वचन र अर्कोतिर परमेश्वरको आत्माको काम। अनि जब यी दुई कुराहरू सँगसँगै जान्छ, एउटा चरा स्वस्थ भएर उडे जस्तै हामीहरू पनि माथि माथि जान सक्छौँ। आमेन। परमेश्वरको वचनमा मेल खान्छ कि खाँदैन हेर्नु छैन, परमेश्वरको वचन पढ्नु छैन, खालि पवित्र आत्मा पवित्र आत्मा भनेर हिँड्ने व्यक्तिहरू कहीँ गएर उनीहरू ठोक्कर खान पुग्छन्। किनकि तपाईँ र मेरो जीवनलाई निर्देशित गर्ने परमेश्वरको वचन हो, जसले हामीलाई सही दिशामा हिँड्नलाई एउटा ज्योतिको काम गर्छ, बाटो देखाउँदछ। आमेन। त्यसकारण वचनमा गइरहेको मण्डली हुनु आवश्यक छ र परमेश्वरको आत्माप्रति खुला हुनु पनि उत्तिकै जरुरी छ। तर विकृतिहरूतिर हामीले त्यस्ता खालका कुराहरू गएर हामी त्यस्तैको पछि लाग्न थाल्यौँ भने हामीले होसियार हुनुपर्छ, कुन आत्माले काम गर्दैछ। किनकि के पवित्र आत्माले काम गर्नुहुँदा त्यहाँ भएका कुराहरू बाइबलमा भइराखेका थिए? यदि छैन भने तपाईँले खोज्नु पर्यो, अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, प्रार्थना गर्नु पर्यो। सजिलै बकाउनेतिर हामी जानु भएन। कहिलेकाहीँ मान्छेहरू यस्तै यस्तैको पछि लाग्छन्, वा वाको पछि लागिरहेको, तर के मान्छेको जीवनमा आज परिवर्तन छ, छुटकारा छ? एउटा व्यक्ति 100चोटि ढल्यो, 100चोटि उठ्यो, तर के परिवर्तन भएको छ? केही छैन भने त्यसको अर्थ के रह्यो त? त्यसकारण यो तमासा, यस्ता कुराबाट नै हामी होसियार हुनुपर्छ। अब पत्रुसले प्रचार गर्दै गर्दाखेरि यो मानिसहरूलाई यसरी पवित्र आत्माको काम यस्तो हुन्छ, यो अगमवक्ताले भनेको कुरालाई उद्धृत गरेर उनले पवित्र आत्माको काम बुझाउँदै गर्दाखेरि अझै व्याख्या गर्दै जाँदा तपाईँले प्रेरित 2:25 देखि 36 पदलाई हेर्नु हो भने चाहिँ उनले दुई चारवटा प्रमाणहरू दिएका छन्, येशू को हुनुहुन्छ भन्ने कुरो। अनि त्यो प्रमाण चाहिँ पहिलो प्रमाण छ, दाउदले गरेको भविष्यवाणी पुरा भयो। यहाँ पत्रुसले प्रचार गर्दा दाउदले एउटा भविष्यवाणी गरे त्यस विषयमा, त्यो पुरा भयो। दोस्रो भवानी पत्रुस आफैले यो गवाही दिइराखेका छन्, 29 देखि 21 हेऱ्यो भने यो कुराहरू पाउँछौँ। भने तेस्रो प्रमाण चाहिँ आँखाको साक्षी चेलाहरूले भन्छन्, हामी गवाही छौँ, जुन येशूलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, मार्नुभयो, च्यानमा गाड्नुभयो, उहाँ मरेकाबाट जीवित हुनुभएको देख्ने हामी गवाही छौँ भनेर उनीहरूले यो प्रमाण दिइरहेका छन्। भने चौथो प्रमाण चाहिँ येशू स्वर्गमा चढी जानुभयो। येशू मरेको मरे हुनु भएन, उहाँ स्वर्गमा चढी जानुभयो र जुन येशूलाई तपाईँहरूले मार्नुभएको थियो उहाँ स्वर्गबाट आउनुभयो र स्वर्गमा जानुभएको प्रभु हुनुहुन्छ। अब उहाँतिर फर्क। यो कुरा भनिसकेपछि यसरी सविस्तार पत्रुसले व्याख्या गरेपछि अनि यहाँ अघि हामीले पढेको कुरा प्रेरित 2:37 मानिसहरूको हृदय छिया छिया भयो। उनीहरूले भन्छन्, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? यी मानिसहरू जब परमेश्वरको वचनको सत्यता बुझे नि, सत्यता बुझिसकेपछि यिनीहरूको हृदयमा एउटा हलचल आयो। अब सुन्ने मात्र होइन, अब केही गर्नुपर्ने रहेछ, अब के गर्ने हामीले? यो प्रश्न यिनीहरूले गरिरहेछ। उनीहरूको हृदय छिया छिया भयो। सिकारीहरूले भरुवा बन्दुक लिएर जङ्गलमा जान्छन् अनि त्यो भरुवा बन्दुकमा गोले भरेर छर्रा हान्दाखेरि धेरैवटा जनावर मार्छ अथवा धेरैवटा चराहरू एकचोटि हान्दैखेरि त्यो छर्रा बन्दुक गोलीले धेरैवटालाई लाग्दछ, चिया चिया बनाउँछ। अनि यहाँ यी मानिसहरूको जीवन परमेश्वरको वचन सुनेपछि त्यस्तै भयो, छिया छिया भयो। अब हामी के गरौँ भनेर यिनीहरूले प्रश्न सोध्छन्। अनि तिनीहरूको प्रश्नको जवाफमा चाहिँ पत्रुसले के दिन्छन्? पश्चाताप गर, पश्चाताप गर। येशू स्वर्ग जानु अगाडि जैतुन डाँडामा प्रभु येशूले प्रचार गरेको अन्तिम प्रचार भयो अनि उहाँ स्वर्ग जानुभयो। 10 दिनपछि पवित्र आत्मा आउनु हुँदाखेरि अब कसले प्रचार गर्दैछ? पत्रुसले। अब गुरु होइन, चेलाले प्रचार गर्दैछ। चेला त्यो ठाउँमा खडा भएको छ। अनि कस्तो चेला? जुन चेला लडेको थियो उठेको छ, प्रभुको आत्माले भरिएको छ। अनि उसको प्रचारमा पवित्र आत्माले यही कुरो भन्न लाउँदै हुनुहुन्छ, अब हामीले के गर्ने भन्दा पश्चाताप गर्ने, पापबाट फर्कने। किन? किनकि पत्रुसको जीवनमा जय आउनु र संसारलाई उलटपुलट पार्ने व्यक्ति बन्नुमा उसको जीवनको पहिलो कदम नै के थियो? पश्चाताप। सबैले भनौँ न, पश्चाताप। यदि पत्रुसले पश्चाताप नगरेको भए यो परिवर्तन आउन सक्ने थिएन। त्यसै कारण उसले भन्दैछ, तपाईँहरू संसारलाई उलटपुलट पार्न चाहनुहुन्छ, पश्चाताप गर्नुहोस्। पश्चाताप। अनि यो पश्चाताप गर्नु भनेको चाहिँ यो खण्डको सन्दर्भमा हेर्दा चाहिँ ती मानिसहरूलाई भन्न खोजेको चाहिँ अब तपाईँहरू एउटा आफ्नै बाटोमा हुनुहुन्थ्यो, अब प्रभुतिर फर्कनुहोस्, येशूतिर तपाईँहरू फर्कनुहोस्, पापका कामहरूलाई छोड्नुहोस्, हृदयलाई पूर्ण परिवर्तन गर्नुहोस् र जीवन परिवर्तन भएर अब परमेश्वरको महिमा गर्ने व्यक्तिहरू बन्नुहोस्। यो हो पश्चाताप भनेको चाहिँ। अनि यो कुरा पत्रुसले मानिसहरूलाई यहाँ बताइरहेका छन् अनि मानिसहरूले पश्चाताप गर्नेतिर गएको हामी यहाँ पाउँदछौँ। किन परमेश्वरको वचनले पश्चातापलाई एकदमै जोड दिएको छ? किन होला? किन पश्चातापको कुरालाई चाहिँ बाइबलमा घरिघरि बताएको छ, धेरै ठाउँमा भनिएको छ? भजन सङ्ग्रह 7:12 पद हेर्नुहोस् त। भजन सङ्ग्रह 7:12 यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनु हुनेछ। यहाँ पश्चाताप नगर्नेहरूलाई चेतावनीको वचन छ। यहाँ के भनेछ? यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनुहुनेछ। जतिजनाले तरबार चलाउनु भएको छ तपाईँहरूलाई छ, तरबार किन सान लगाइन्छ? केही कुराहरू काट्नको लागि, केही कुराहरू हान्नको लागि, मारहरू हान्ने भन्छन् मान्छेले, तरबारले चलाउने कुराहरू, अनि सान लाउने कुरा, त्यसलाई उद्याउने कुरा, चट्ट छुन साथ चकना पार्ने कुराहरू। अनि बाइबलले यहाँ एउटा साङ्केतिक रूपमा एउटा पश्चाताप नगर्ने मान्छेलाई यस्तो चेतावनी दिएको छ। पापलाई लुकाएर बाहिर ठिक्क भएर जिउने, परमेश्वरलाई केही थाहा छैन जस्तो गरेर जिउनेलाई यो परमेश्वरको चेतावनीको वचन हो। परमेश्वरले आफ्नो तरबारमा सान लाउनुहुनेछ। कस्तो हुन्छ होला यो तरबार त्यो व्यक्तिको जीवनमा चल्यो भने? त्यसकारण त्यो चलाउनु अगाडि प्रभुले हरेकलाई मौका दिनुहुन्छ, फर्कने मौका दिनुहुन्छ। हितोपदेश 28:13 लेखिएको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ। आमेन। यो परमेश्वर कृपा दिनुहुने परमेश्वर, लुकाउने होइन, पश्चाताप गर्ने, प्रभुतिर फर्कने। पहिलो यूहन्ना 1:8 र 9 पदमा पनि लेखिएको छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। त्यसकारण पश्चाताप गर्नेको लागि येशूको रगत आलो छ। प्रभु भन्नुहुन्छ, फर्क, तिम्रो जीवनमा तरबार चलाउनु नपरोस्, धनु चलाउनु नपरोस्, तिमी फर्क। कतिचोटि मानिसहरू पाप गर्छन्, कुनै अधर्मका कुराहरू गर्छन् अनि मण्डलीबाट लुकी लुकी हिँड्छन्, कति मण्डलीमा पनि आउँदैनन्, लुकेर जीवन बिताउँछन्। तर प्रभु अनुग्रही हुनुहुन्छ, समय दिइराख्नु भएछ। तपाईँ जहाँ लुके पनि तपाईँ लुक्न सक्नुहुन्न, किनकि प्रभुले सबैलाई देखिराख्नु भएको छ। तर तरबार चलिहालेको छैन, किनकि उहाँले मौका दिइराख्नु भएको छ। बाइबलले हामीलाई घरिघरि यस्ता धेरै उदाहरण दिएको छ। एउटा रुखलाई प्रभुले भन्नुभयो, मालिक यो रुख ढालिदियो, यसले फल दिएन। तर किसानले भन्छ, होइन, अझै एक वर्षलाई कुरौँ, अनि फलेन भने बञ्चरो चलाउला। यो तपाईँ र मलाई परमेश्वरले गर्नुहुने कृपाको समय हो। तर यो समय छ भन्दैमा हामी आफ्नै बाटो लागेर अन्तिममा त्यो तरबारको शिकार हामी नबनौँ। पत्रुसको प्रचारमा पश्चातापसँगै पानीको बप्तिस्मालाई पनि यहाँ जोड दिएको हामी पाउँछौँ।
पश्चाताप गर तिमीहरूले अनि पानीको बप्तिस्मा ल्याऊ अनि तिमीहरूको उद्धार हुनेछ। तर यसको अर्थ पानीको बप्तिस्मा नलिएका व्यक्तिहरू, प्रभुलाई विश्वास गरेको मात्र पानीको बप्तिस्मा नलिएको व्यक्तिको मृत्यु भयो भने ऊ स्वर्ग जाँदैन भन्न खोजेको चाहिँ होइन। प्रभु येशूले क्रुसमा टाँगिँदाखेरि उहाँको दायाँ र बायाँमा दुईजना डाकुहरू पनि थिए। एउटाले गिल्ला गर्यो, अर्कोले भने प्रभु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस् है। अनि प्रभुले भन्नुभयो आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आमेन। प्रभुले भन्नुभयो मुक्ति र उद्धार तिमीले अहिले यो स्वीकार गर्दै पाइसकेका छौ भन्ने कुराको यो एउटा राम्रो उदाहरण हामी यहाँ देख्दछौँ। त्यसकारण पानीको बप्तिस्मा लिएको थिएन, फलानु के भयो होला कसो भयो भने हामीले चिन्ता गर्ने कुरो होइन। साँचो हृदयले प्रभुलाई ग्रहण गरेर प्रभुमा पछ्याउने निर्णय गरेका मानिसहरू मुक्ति र उद्धार पाउँदछन्। आमेन। तर हामीलाई प्रभुलाई पछ्याउने एउटा व्यक्तिले निर्णय गरेको भने अब उसले पानीको बप्तिस्मा लिनलाई पनि उसले पछि हट्नु हुँदैन, ऊ यो कदममा अगाडि बढ्न पर्छ। तर कतिचोटि कतिजना हाम्रा मण्डलीमै पनि पानीको बप्तिस्मा लिनलाई घर परिवारको कारणले अरू अन्य विविध कुराले गर्दाखेरि उहाँहरूलाई रोकिनु परेको हुन्छ, पर्खाउनु परेको हुन्छ। तर तपाईँहरूले निराश हुने कुराहरू होइन, प्रभुलाई पछ्याउने कुरा महत्त्वपूर्ण हो। अनि प्रार्थना गर्ने र एउटा समयमा तपाईँको हृदय प्रभु जान्नुहुन्छ। तर कतिजनालाई कुनै बाधा पनि छैन, कुनै अप्ठ्यारो पनि छैन। तपाईँ एउटा अब नागरिक हुनुहुन्छ, तपाईँसँग नागरिकता छ, तपाईँ यो देशको नागरिक हुनुभयो भने तपाईँले पानीको बप्तिस्मा लिनलाई कुनै पनि कुराले रोक्दैन। तपाईँले आफ्नो विश्वास आस्थालाई अभ्यास गर्न सक्नुहुन्छ अनि यो तपाईँको कुरा हो। तर कुनै पनि बाधा अर्चन नहुँदा हुँदैन। कोही व्यक्तिले पानीको बप्तिस्मा लिनलाई आलटाल गर्छ भने हुनसक्छ उसको विश्वासमा ऊ ढल पलाइराखेको छ भन्ने कुराको चिनारी हो। किनकि पानीको बप्तिस्माको लागि एउटा व्यक्ति तयार भएपछि उसले अगाडि बढ्दछ, कुनै पनि रोकावट छैन, उसले यो कदम चाल्न पर्दछ। त्यस कारण अघि हामीले सुन्यौँ बप्तिस्माको लागि कक्षा हुँदैछ, जानुहोस्। अब हामीले बुझ्नुपर्ने पत्रुसले प्रचार गरेर विश्वास गर्ने मानिसहरूलाई तुरुन्तै पानीको बप्तिस्मा दिएर 3000 मानिसहरू प्रभुको राज्यमा थपिए। तर अहिले हामी त्यसरी बप्तिस्मा दिँदैनौँ। अनि कहिलेकाहीँ मानिसहरूले किन कति धेरै कुराको पनि भन्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रेरितको समयमा उल्लेख गरिएका बप्तिस्मा लिने मानिसहरू र अहिलेका मानिसहरूमा आकाश पातालको फरक छ। त्यो समयका ती मानिसहरू भनेको उनीहरू यहोवा परमेश्वरलाई पुज्ने मानिसहरू हुन्। उनीहरू प्रकृति पूजन थिएनन्, भूत प्रेतहरूलाई पुज्दैन थिए, मूर्तिहरूलाई पुज्दैन थिए। उनी परमेश्वरलाई आत्मा र सत्यतामा खोजी गर्ने मानिसहरू थियो। खालि उनीहरूले अब येशूको क्रुसको बलिदानलाई मात्रै थाहा नपाएर विश्वास नगरेका, नफर्केका मानिसहरू थिए। अनि तिनीहरू चाहिँ अब पत्रुसले प्रचार गरेपछि उनीहरू फर्के। त्यसकारण अब उनीहरूलाई तुरन्तै बप्तिस्मा दिनलाई कुनै बाधा रहेन। तर अहिलेको समयमा विभिन्न अन्धकारको रीतिरिवाजको बन्धनमा रहेका मानिसहरूलाई परमेश्वरको बाटोमा हिँडेर बप्तिस्मा लिनको लागि उसलाई तयारीको समय चाहिएको छ। किनकि उसको विश्वासै ढलपलाइरहेको हुन्छ, अनि ढलपलाउनेलाई बप्तिस्मा दिने होइन, अथवा उसको विश्वासलाई अझै परिपक्व, किनभने बप्तिस्मा लिएर पछि फर्काउने त्यस्तो खालको सङ्ख्या थुपार्नु पनि छैन। त्यसकारण एउटा व्यक्तिले जानेर बुझेर लियोस् भन्ने उसाले हामीले 10वटा क्लासहरू लिन्छौँ, त्यसपछि फेरि अरू 4वटा क्लासहरू लिएर अनि पानीको बप्तिस्मा दिन्छौँ। त्यसपछि पनि हामी 4वटा अरू क्लासहरू लिएर पानीको बप्तिस्मा पछि पनि एउटा जीवन जिउनलाई हामीले सिकाउने गर्छौँ, चेला बन्ने कुरातिर हामीहरू लान्छौँ, किनकि यो अहिलेका मान्छेको सन्दर्भमा आवश्यक कुरा भएकोले। अब यहाँ प्रेरितमा अघि हामीले पढेको यी मानिसहरूले येशूको नाउँमा बप्तिस्मा लिए। कसको नाउँमा? तपाईँले कसको नाउँमा बप्तिस्मा लिनुभयो? कसको नाउँमा भन्नुहोस् त मलाई? येशूको नाउँमा मात्रै हो? हो, पिता र पुत्र र पवित्र आत्माको नाउँमा, होइन त? हो। अब यहाँ प्रेरितमा त येशूको नाउँमा भनेको छ। यहाँ भन्न खोजेको कुरा चाहिँ प्रभु येशूले स्वर्ग जानु अगाडि जुन अधिकार दिनुभएको थियो, येशूको नाउँको अधिकारमा पानीको बप्तिस्मा लिने हो। अनि येशूले दिनुभएको नाउँको अधिकार के हो त भन्दाखेरि प्रभुले स्वर्ग जानु अगाडि मत्ती 28:18-19 लेखिएको छ।
तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ र पिता र पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा देऊ। यो आज्ञा हो। त्यसकारण एउटा बप्तिस्मा यदि कसैले पिताको नाउँमा मात्र भन्छ, येशूको नाउँमा मात्र भन्छ अथवा पवित्र आत्माको नाउँमा भन्छ भने यो बाइबल सङ्गतको बप्तिस्मा भएन, येशूले दिनुभएको नाउँको अधिकारको बप्तिस्मा भएन। यो कुरा पनि हामीले जान्न पर्यो। कारण यदि कोही गलत शिक्षामा गएर बप्तिस्मा लिएको छ भने पनि, किनकि येशूको नाउँको अधिकारमा र मुक्ति र उद्धारको शिक्षा नबुझिकन कसैले बप्तिस्मा लिन्छ भने त्यो पनि बप्तिस्मा भएन, त्यो एउटा रीतिरिवाज गरेको जस्तै भयो। त्यसकारण एउटा व्यक्तिले बुझ्नु, जान्नु र सत्यताको पछि लागेको मण्डलीमा पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनु आवश्यक छ। आमेन। येशू प्रभुले दिनुभएको यो अधिकार हो। त्यसकारण कहिलेकाहीँ ओन्ली जिजस भन्दै आउँछन्, येशूको नाममा मात्रै भन्दै आउँछन्। त्यसकारण बाइबल जान्नु हामीले एकदमै आवश्यक छ। योभन्दा बाहिर गएर कसैले पानीको बप्तिस्माको कुरा गर्छ भने त्यो परमेश्वरले प्रभुले दिनुभएको आज्ञा अनुसारको बप्तिस्मा ठहर्दैन। त्यसकारण अब हामी के गरौँ भन्दाखेरि परमेश्वरले के भन्नुभयो? पश्चाताप गर पत्रुसको प्रचारमा र बप्तिस्मा ल्याऊ। संसारलाई जित्न र परमेश्वरले दिनुभएका प्रतिज्ञाहरू हाम्रो जीवनमा हुनको लागि पश्चाताप एकदमै महत्त्वपूर्ण कुरा रहेछ। त्यसपछि प्रेरित 2:39 भन्छ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। आमेन। त्यसका प्रतिज्ञाहरू छ। 38 पदमा पनि पवित्र आत्माका वरदान पाउनेछौ भनेको छ। यहाँ 39मा नि प्रतिज्ञा दिएको छ, अनि तिमीहरूका सन्तानको निम्ति, तिमीहरू मात्र बाँच्ने होइन, तिमीहरूको सन्तान पनि बाँच्नेछन्। अनि टाढा टाढामा रहेका भनेको चाहिँ जो यहुदीहरू होइनन् त्योभन्दा बाहिरका अन्य जातिहरू पनि अब येशूलाई पुकारा गर्ने, येशूमा विश्वास गर्ने, तिनीहरूको उद्धार हुनेछ। आमेन। त्यसकारण सबैको लागि यो प्रतिज्ञाहरू दिएको छ। त्यसकारण संसारलाई जित्न हामीले के गर्ने भन्दाखेरि हामीले पवित्र आत्माको कामको कुराहरू प्रचार गर्दै आएर पत्रुसले 37 र 38 39मा यहाँ एउटा पश्चाताप गर्ने कुरालाई जोड दिए र अर्को चाहिँ दुष्ट पुस्ताबाट अलग रहनु भन्ने कुरालाई जोड दिएको हामी पाउँछौँ। के गर्नु पर्यो? दुष्ट पुस्ताबाट अलग रहनु। सबैले भनौँ न, दुष्ट पुस्ताबाट अलग रहनु। प्रेरित 2:40 हेर्नुहोस् त, त्यहाँ त्यही कुराहरू बताएको छ। अरू धेरै कुराद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। दुष्ट पुस्ताबाट भनेको चाहिँ संसार, जुन संसारमा उनीहरू जिरहेका थिए त्यो संसार दुष्टताले भरिएको, र आज पनि हामी जुन संसारमा जिरहेका छौँ दुष्टता छ। अनि आफैलाई बचाऊ यहाँ भन्नुको अर्थ चाहिँ पत्रुसले जुन प्रचार गरे अब त्योतिर फर्क, जे वचन मैले तिमीहरूलाई सुनाएँ त्योतर्फ फर्कनु नै तिमीहरूले आफ्नो दुष्टताबाट फर्कनु हो भन्ने कुरा यहाँ बताएको छ। किनकि यो पुस्ता चाहिँ बाङ्गिएको छ, सोझोपना छैन, एउटा बेन्ड भएको छ, तर कस्तो भन्दा आउट अफ सेप भन्छ क्या, बाङ्गिएको तर जुन एउटा सेपमा जुन बनाउन खोजिएको आकारमा नभएर आउट अफ सेप फरक किसिमले बाङ्गिएको छ। अनि यस्तो पुस्तामा तिमीहरू छौ, त्यसकारण त्यसबाट तिमीहरू फर्क र सोझो र निर्दोष जीवन बिताउने मार्गमा हिँड्नु चाहिँ दुष्ट पुस्ताबाट अलग रहनु हो। आमेन। त्यसो मान्छेहरूले परमेश्वरतर्फ फर्कनु र बाङ्गो टिङ्गो पुस्ता, बाङ्गो टिङ्गो जीवन जिउनेहरूबाट त्यो चालमा नचल्ने कुरालाई यहाँ बताएको छ। तपाईँ र मेरा मानिसहरू, हाम्रा घर परिवारकाहरू, हामीले काम गर्ने ठाउँ, व्यापार व्यवसाय, हामी जहाँ जिउँछौँ हाम्रो पुस्ता त्यस्तै छ। जेमा पनि बाङ्गो गरौँ न, जेमा पनि छल गरौँ न, जेमा पनि झुट बोलाउन, बेइमान गरेर भए पनि आफ्नो फाइदा गराउन, यस्तो पुस्तामा हामी जिरहेका छौँ। अनि यहाँ परमेश्वरको वचनले भन्न कुरो चाहिँ तिमीहरू चाहिँ त्योभन्दा भिन्दै हुनपर्छ है। दुष्ट पुस्ताबाट अलग रहनु भनेको त्यस्ता चालबाट तिमीहरू फर्कनु, यो चाहिँ तिमीहरूले गर्नै पर्ने कुरा हो। अङ्ग्रेजीमा you must do this भन्यो भनेदेखि तिमीले यो गर्नै पर्छ भन्ने जस्तै नै यहाँ त्यही हो, तिमीहरू पनि यो दुष्ट पुस्ताबाट अलग रहनै पर्छ। तिमीहरूले संसारलाई केही प्रभाव पार्न चाहन्छौ, तिमीहरू संसारलाई जित्ने मानिसहरू हुन चाहन्छौ, तिमीहरूको जीवनमा तिमीहरू दुष्ट पुस्ताबाट अलग रहनु नै पर्छ। भनेको मतलब मानिसबाट टाढा रहने होइन, तर तिनीहरूले गरेका नराम्रा कामहरूबाट चाहिँ हामी टाढा रहन पर्दछ। आमेन। हाम्रा साथीभाइहरूले जे जे गरेका छन् त्यही त्यही कुरा गर्ने होइन। कहिलेकाहीँ जवानहरू विशेष गरी यस्तै यस्तै साथीहरूमा लागेर बिग्रिएका छन्, तर परमेश्वरले भन्छ तिमी तिम्रो जीवनमा उन्नति र प्रगति र सफलता देख्न चाहन्छौ भने तिमी दुष्ट पुस्ताबाट फर्क, अथवा तिम्रो साथीले जुन जीवनशैली जिउँदैछ त्यो जीवनबाट तिमी फर्क, अनि तिमीले उन्नति र प्रगति देख्नेछौ। हालेलुया। प्रभुलाई चिनेका मानिसहरू तपाईँ र म परमेश्वरले चाहनुभएको आकारमा बन्दै जानु पर्यो, बनिँदै जानु पर्यो, अनि बनाउँदै जानु पर्यो। यदि दुष्ट कुराहरूलाई एउटा व्यक्तिले छोडेन भने त्यो व्यक्तिलाई चाहिँ एउटा त्यसले आफ्नो खाडल आफै खन्दैछ भनेर बाइबलले भन्छ। भजन सङ्ग्रह 7:14-16 लेखिएको छ, जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रवै सोच्छ त्यसले भ्रमलाई जन्म दिन्छ। त्यो भ्रम हो, उसले गरिरहेकोमा ठिक छ भनेर गर्छ, त्यो भ्रम हो। जसले खनेर एउटा खाल्डो बनाउँछ त्यसले खनेको खाल्डोभित्र त्यो आफै जाकिन्छ, त्यसको उपद्रव त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओहिरिन्छ। हेर्नुहोस् त, परमेश्वरको वचनले किन हामीलाई त्यस्ता कुराबाट फर्क भनिरहेछ भने त्यो त त्यो व्यक्तिले आफ्नो लागि आफै खाल्टो खनिरहेछ, एक दिन आफैलाई पुर्छ उसले। त्यो कोही पनि मानिस यस्तो काम गर्ने केही समय राम्रो भएको देख्ला, 2-4 वर्ष उन्नति प्रगति भएको जस्तै लाग्ला, तर एक दिन त्यो व्यक्ति खाल्डोमै खस्नेछ बाइबलले भन्छ। अनि त्यसबाट तिमीहरू फर्क। दुष्टताबाट यदि हामी फर्केनौँ, हाम्रो जीवनमा दुष्टताले ठाउँ पाइराख्यो भनेदेखि भजन सङ्ग्रहको अर्को खण्डले पनि एउटा चेतावनी हामीलाई दिएको छ। भजन सङ्ग्रह 11:6 र 7 पदमा लेखिएको कुरो म यहाँहरूलाई पढेर सुनाउँछु। दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनु हुनेछ, पिल्स्याउने तातो हावा तिनीहरूको भाग हुनेछ। किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ, सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। आमेन। त्यसकारण दुईटा कुरा रह्यो यहाँ। दुष्टहरूमाथि चाहिँ यहाँ विपत्ति आउने कुराहरू आयो, आगो र गन्धक वर्षने कुरा, पिल्छ्याउने तातो हावाले नाश गर्ने कुरा आयो। तर धर्मीहरू परमप्रभुतिर हेर्नेहरूले चाहिँ, सोझाहरूले चाहिँ परमप्रभुको मुहार देख्नेछन्। हालेलुया। त्यसकारण यो संसार त बिग्रिँदै जान्छ, तर यही बिचमा जब हामी परमप्रभुकोतिर हेर्छौँ, परमप्रभुको मुहार हामी माथि रहन्छ, हामी सबै अवस्थामा जिउने शक्ति र सामर्थ्य पाउनेछौँ। आमेन। त्यसकारण नै दुष्ट पुस्ताबाट फर्क। यदि त्यहीँ राख्दा भलाइ थियो भने किन येशू ख्रीष्ट यस संसारमा आएर बलिदान हुनु पर्यो? मानिसको लागि विनाश बाहेक त्यहाँ केही थिएन। त्यसै कारणले प्रभु आएर तपाईँ र मेरो लागि सबै कुरा गरिदिनु भयो। अब हाम्रो काम, हामी यो संसारमा विजयी जीवन जिउन चाहन्छौँ, यो संसारका यी सबै चालहरूमाथि जय पाउन चाहन्छौँ भने हामीले दुष्ट कुराहरूबाट अलग रहन पर्यो। दुष्टताको सहभागी हुनु भएन, यसको विनाश छ, यसको डरलाग्दो खतराहरू छ भनेर बाइबलले एउटा आलङ्कारिक भाषामा बुझाएको छ। तपाईँ र मलाई यो कुरा शब्दबाट बुझाउँदा कहिलेकाहीँ हामीले बुझ्न नसकौँला, त्यहाँ आलङ्कारिक भाषामा पश्चाताप नगर्नेलाई तरबारमा साइन लगाइनेछ, चम्काइराखेको छ, उध्याइराखेको छ। दुष्ट काम गर्नेहरूलाई खाल्डो खनिएको छ, आफै खाल्डोमा पर्नेछ, त्यसमाथि तातो हावा वर्षनेछ, खुइलाइनेछ। यस्ता कुराहरू हेर्नुहोस् त, दुष्टमाथि आगो र गन्धक भनेपछि एउटा आलङ्कारिक रूपमा परमेश्वरले भन्दै हुन्छ, परमेश्वरको मानिसहरूलाई चेतावनी दिइराख्नु भएको छ, तिमीहरू फर्कँदैनौ, त्यहीँ खेल्दै गर्छौ, मजा लिँदै जान्छौ, याद गर यस्ता कुराले तिमीहरूलाई नाश गर्नेछ। त्यसकारण हामीले प्रभुलाई ग्रहण गर्दाखेरि हामीले प्रभुलाई पाउनुभन्दा अगाडिका पापहरूको पश्चाताप गरेर हामीहरू प्रभुतिर फर्क्यौँ भने, प्रभुलाई पाएपछि गरेका पापहरू पनि छन् भने हामीले त्यो कुराहरूको पनि पश्चाताप गर्न पर्दछ। ती पापहरूलाई लुकाउने होइन, प्रभुको चरणमा गएर प्रभु मलाई क्षमा गर्नुहोस्, अनि प्रभु अनुग्रही हुनुहुन्छ, हामीलाई क्षमा दिनुहुनेछ। आमेन। प्रभु अनुग्रही प्रभु हुनुहुन्छ। यदि हामीमा दुष्टता छ भने आज हामीले त्योबाट फर्कनु लागि प्रार्थना गरौँ। यदि हामीमा पाप अधर्महरू छ, प्रभुतिर हामी फर्केर नफर्केर संसारतिर फर्केर संसारको चालमा चल्दैछौँ भने हामीले फर्कनु बाहेक अरू केही छैन, फर्किँदैनौँ। प्रभुको वचनले हामीलाई चेतावनी दिएको छ। त्यसकारण हामी मानिसहरूको अगाडि मात्र सोझो होइन, तर परमेश्वरको नजरमा सोझो भएर जिउन आवश्यक छ। यो बाङ्गो टेढो पुस्तामा हामी परमेश्वरको आकारमा बनिँदै जानु आवश्यक छ। अघि मैले भने यी हेर्दा सामान्य कुरा हो, तर संसारलाई जित्नको लागि हामीले के गर्ने? पश्चाताप गर्ने, दुष्टताबाट अलग रहने। सबैले भनौँ न, पश्चाताप गर्ने, दुष्टताबाट अलग रहने। हेर्दा यी साना कुराहरू, तर त्यही सानो भुसुनाले हात्तीलाई जङ्गलबाट बाहिर खेदाए जस्तै तपाईँ र मेरो जीवनलाई पनि कहिलेकाहीँ यिनै मसिना कुराहरूले हामी ध्यान दिँदैनौँ, ठुला ठुला कुराहरूतिर हामी विचार गर्छौँ अनि यस्तै कुराले हाम्रो आत्मिक जीवनलाई उजाड बनाइदिएको छ। त्यसकारण हामी पश्चाताप गर्नु र दुष्टताबाट अलग रहनु हामीहरूको काम हो। अनि प्रभु आज हामीलाई यसबाट फर्केर उहाँतर्फ गएको र वचनअनुसार जीवन जिउने निर्णय गरेको र त्यसमा जिएको परमेश्वर चाहनुहुन्छ। प्रभुले हामीलाई यस वचन सुनाइमा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा रहनेछौँ, प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म यहाँ छु। तपाईँको जीवनका कुराहरू प्रभुलाई लिएर जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, मेरो जीवनका ती भूषणहरू छन् भने मलाई देखाइदिनुहोस् जसले मेरो जीवनलाई उजाड बनाइराखेको छ, मेरो हृदयमा अशान्ति छटपट ल्याइरहेको छ, आशिषहरू रोकिरहेका छ भने आज अर्को उपाय रहनेछ, पश्चाताप गर, दुष्टताबाट अलग बस। प्रभुलाई भनौँ, प्रभु म तपाईँमा आउँदछु। मुख खोलेर हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु म तपाईँतिर आउँदछु। हालेलुया। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँतिर फर्कनलाई सहायता गर्नुहोस् परमेश्वर पिता। ओ पवित्र आत्मा, तपाईँले हामीलाई पश्चाताप गर्नेहरू बनाउनुहोस् प्रभु। दुष्टताबाट हामीहरू अलग रहन सकौँ प्रभु। हे परमेश्वर, तपाईँले हामीलाई हारको जीवन जिउन होइन, विजयी हुनलाई, संसारलाई जित्नलाई, संसारलाई उलटपुलट पार्नलाई बोलाउनु भएको छ। अनि आज हाम्रो पाप अधर्मले हामीलाई गिराएको छ भने हामी त्यहाँबाट फर्कन सकौँ। तपाईँतिर हाम्रो हृदय पूर्ण परिवर्तन भएको होस् र हामी बनिन सकौँ प्रभु। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, यही प्रार्थना छ। हामी टेढा भएर हालिएका पुस्ताहरू होइन, तर सोझो भएर तपाईँको मार्गमा हिँड्न सकौँ। तपाईँको आत्माले बनाउनु भएका कामहरूमा हामी बनिँदै जान सकौँ। हामीलाई सहायता गर्नु। हामी त्यो भजन गाउँदै आफैलाई प्रभुमा समर्पण गर्नेछौँ। जय होस् येशू राजाको पुरानो जीवन सब भुली, यो भजन गाउँदै हामी प्रभुलाई प्रार्थनाको रूपमा आफैलाई समर्पण गर्नेछौँ।